मान्छेले ठेगान लगाएर आएको मान्छे हो। त्यो कारणले गर्दाखेरि सामान्य मनस्थितिले तपाईँहरूले नसोच्नु होला, यो कुरा पनि मैले भन्न चाहन्छु। यहाँ पराव हो भन्ने, तर स्थानीय सरकारका विरुद्धमा चाहिँ गतिविधि सञ्चालन गर्ने, स्थानीय सरकारले गलत अपव्याख्या गर्ने, स्थानीय सरकारले चाहिँ अन्डर इस्टिमेट गर्ने तरिकाले तपाईँहरू जानुभयो भनेपछि तपाईँहरूको परावको पद मात्रै होइन, तपाईँहरूको शिक्षकको पद पनि भोलि धरापमा पर्न सक्छ। म स्थायी रूपमा लोकसेवा लडेर आएका हुँ, त्यो कारणले गर्दाखेरि कसैले मलाई हलाउन सक्दैन भन्ने मानसिकताले तपाईँ नउभिनुहोस्। तपाईँ भोलि नै झोला बोकेर जानुपर्ने स्थिति पनि हुनसक्छ। देख्दाखेरि यसो हेर्दाखेरि हेड सर छ, तर त्यो झोलामा हेऱ्यो भने पार्टीको सदस्यता छ, कुन पार्टीको सदस्यता बोकेर हिँडिरहेछ, कुदिरहेछ। त्यो तरिकाले शिक्षक बनिँदैन, होइन? एउटा पार्टीको अध्यक्षले ठेली, त्यो आबद्ध सङ्गठनको ठेली एउटा पार्टीको अध्यक्षले जिम्मा लगाइदिनु भएको हुन्छ, त्यो अध्यक्षले त्यो विद्यालयमा गएर ठेली कटाइरहेछ। अनि त्यो तरिकाको टिचर हुन्छ, त्यो तरिकाको हेडमास्टर हुन्छ। उपस्थित सम्पूर्ण हेड सरहरू, शिक्षक साथीहरू सबैमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो रोटरीगेट गाउँपालिकाको आर्थिक वर्ष 82-83 को नियमित प्रहरहरूसँगको यो बैठकको चरणमा छौँ हामी। यो बैठकमा हामीहरूले खास गरेर चारवटा मुख्य एजेन्डामा छलफल गर्नुपर्ने आजको तालिका थियो। त्यो अनुसार हामीले निर्णयहरू पनि गरिसकेका छौँ। यो निर्णय अन्तर्गत आन्तरिक परीक्षा सम्बन्धमा भएको निर्णय अनुसार नवगठित हेमन्त खत्रीको अध्यक्षतामा निर्माण भएको यो आन्तरिक परीक्षा समितिलाई म हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। र योभन्दा अघिल्लो परीक्षा समिति हाम्रो भोजराज सरको नेतृत्वमा थियो, त्यो समितिलाई पनि म धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले पनि आफ्नो विवेक ज्ञान क्षमता अनुसार उहाँहरूले पनि मेहनत गर्नुभयो। आज हामीले यो प्रहर बैठकमा प्रहरका केही कुराहरू पनि सुन्यौँ, हामीले पनि केही कुराहरू सुनायौँ। एउटा कुरा यो कापी उपलब्ध भएन भन्ने सवालमा प्रश्न उठेको छ। यो प्रथम त्रैमासिक परीक्षाको सन्दर्भमा हामीले के कुरा निर्देशन गरेको हो भने तत्त विद्यालयले उत्तर पुस्तिका आफै व्यवस्थापन गर्ने, उत्तर पुस्तिका व्यवस्थापन गरिसकेपछि उसले पेश गरेको बिल भरपाईका आधारमा पालिकाबाट रकम उपलब्ध गराउने भनेर हामीले निर्देशन गरेको, त्यो अनुसार विद्यालयले परीक्षा गर्नु गराउनु भन्ने किसिमको हाम्रो निर्देशन थियो र त्यही हिसाबले परीक्षा हजुरले गराउनु भयो भन्ने कुरा हामीले बुझेका छौँ र त्यो अनुसारको बिल भरपाई पेश भएमा पालिकाबाट परीक्षा सञ्चालन गर्नको निम्ति यथेष्ट मात्रामा रकम हामीले व्यवस्था गरेका छौँ। त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षाको सन्दर्भमा हाम्रो यतिखेर रकम उपलब्ध गराउन नसक्नुको कारण यतिखेर हाम्रो खाता बन्द छ। कुल निकाले हाम्रो खाता अब केही समयपछि मात्रै खाता खोल्छ, त्यसपछि मात्रै हाम्रो निकासा सुरु हुन्छ। त्यस हिसाबले हामीले पहिले पैसा व्यवस्थापन गर्न सकिँदैन। विद्यालयले पैसाको व्यवस्था जोहो गरेर अथवा के गरेर हुन्छ परीक्षा सञ्चालन गर्ने, उत्तर पुस्तिकाको व्यवस्थापन गर्ने र पछि बिल भरपाई पेश गरेपछि भुक्तानी गर्ने भनेर हामीले भनेका थियौँ। त्यस हिसाबले त्यो प्रक्रिया अगाडि बढ्ने कुरा म जानकारी गराउन चाहन्छु। खास गरेर यो प्रहरहरूसँग मैले धेरै यस्ता बैठकहरू धेरै गरेँ। 3 वर्ष कार्यकालको सन्दर्भमा पनि तपाईँहरूसँग लामो अनुभव पनि मैले बटुलेँ। मेरा केही कुराहरू पनि तपाईँहरूले सुन्नुभएको छ। परका थुप्रै कामहरू छन् भनेर म आएदेखि नै मैले मेरो विषय नै बन्यो। मैले त्यस्ता कुराहरू निरन्तर रूपमा प्रधानाध्यापकहरूलाई मैले अवगत गराइरहेको छु र त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ, फेरि नबुझेर तपाईँ प्रभाव पनि बन्नु भएको छैन। त्यस हिसाबले त्यो बुझेको कुरा मलाई लाग्छ विद्यालयमा हुबहु लागू हुनुपर्छ, हुबहु लागू हुनुपर्थ्यो, त्यो भएको छैन। यसमा चाहिँ म सन्तुष्ट छुइनँ, त्यो कुरा म जानकारी गराउन चाहन्छु। खास गरेर विद्यालयको प्रधानाध्यापकले, त्यो लिडरले, त्यो विद्यालयको नेतृत्वले गर्नुपर्ने पाँचवटा आधारभूत कामहरू छन्। मैले हिजो पनि भन्थेँ, अहिले पनि भन्छु र भोलि पनि त्यही कुरा हो। मैले भन्ने कुरा मलाई लाग्छ अलिकति परको काम, कर्तव्य र जिम्मेवारी के हो भन्ने कुरा थाहा भएको मान्छेले त्यसले पनि त्यही भन्छ। त्यस हिसाबले तपाईँहरूले बुझ्नु पनि भएको छ, तर कामहरू भएका छैनन्। ती कामहरू तपाईँहरूले जिम्मेवारीपूर्वक सम्पादन गर्नुपर्छ। यद्यपि कुनै कुनै विद्यालयमा होइन कुशलतापूर्वक आफ्ना कामहरू सम्पादन भएको छन्, तर अधिकांश विद्यालयमा ती कुराहरू लागू भएको छैनन्। त्यो कुरालाई हजुरले मध्यनजर गरेर अगाडि बढ्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। ती अन्तर्गतको शैक्षिक नेतृत्व पहिलो कुरा हो। विद्यालयको प्रधानाध्यापकले निर्वाह गर्ने भूमिका अन्तर्गतको शैक्षिक नेतृत्व पहिलो बुँदामा पर्छ भन्ने कुरा मैले बुझेको छु। त्यस हिसाबले मलाई लाग्छ पाठ्यक्रम कसरी चाहिँ प्रभावकारी रूपमा व्यवस्थापन गर्ने हो भन्ने कुरा त्योसँग जोडिन्छ। त्यस्तै शिक्षकलाई शिक्षण विधिका कुराहरू, तालिमका कुराहरू, पठन पाठनमा प्रेरित गर्ने कुराहरू होइन, यी कुराहरूको जोहो गर्ने, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण गर्ने, मापन गर्ने कुराहरू होइन, विद्यालयको विद्यार्थीको चाहिँ अब त्यो अवस्थालाई सुधार गर्ने कुराहरू यो शैक्षिक नेतृत्वसँग जोडिन्छ। यो पनि विद्यालयको प्रधानाध्यापकको भूमिका अन्तर्गत पर्छ। अर्को प्रशासनिक जिम्मेवारी, यो प्रशासनिक जिम्मेवारी पनि विद्यालयको प्रधानाध्यापकको दोस्रो बुँदा अन्तर्गत सूचीकृत भएको काम कर्तव्य अन्तर्गत जिम्मेवारी अन्तर्गत रहने कुराहरू छ। विद्यालयको वार्षिक कार्ययोजना बनाउने र लागू गर्ने भनेपछि खालि मलाई लाग्छ बनाउन चाहिँ बनाउनु भएको छ होला, केही विद्यालयले केही त बनाउनु पनि भएको छैन होला, तर त्यो मलाई लाग्छ त्यो घरमा दराजमा कहाँ थन्क्यो हुन्छ, त्यो अनुसारको हामीले आफ्नो कामहरू गरेका छैनौँ। त्यो काम पनि तपाईँहरूले गर्नुपर्छ, त्यो तपाईँहरूको जिम्मेवारी हो होइन। प्रधानाध्यापकको भूमिकामा रहिसकेपछि सबै किसिमको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, त्यो जिम्मेवारी तपाईँहरूले पुरा गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अनि अर्को शिक्षक कर्मचारीको अनुशासनको कुराहरू, जिम्मेवारीको कुराहरू र यी कुराहरू, जिम्मेवारीको कुराहरू, हाजिरका कुराहरू, अनुशासनका कुराहरूले सुनिश्चित गर्ने भनेर भन्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु भएको छ, त्यो पनि तपाईँहरूले गर्नुपर्छ। अनि विद्यालयको नियम पालना गर्ने गराउने भन्ने कुरा पनि विद्यालयको हेड सरसँग प्रधानाध्यापकसँग हुन्छ। आफै लापरवाही गर्यो भनेपछि, आफै के अरे अस्तव्यस्त भयो भनेपछि त्यसले आफ्नो विद्यालयमा नियम लगाउन सक्दैन, त्यसले आफ्नो नियम पालना गराउन सक्दैन। त्यो कारणले गर्दा आफू अनुशासित भएर आफू नियमको परिधिभित्र रहेर आफ्नो कामहरू गर्यो भनेपछि बल्ल आफ्नो स्टाफले उसले भन्न सक्छ। त्यो कारणले नियम पालना गर्ने गराउने काममा पनि प्रशासनिक जिम्मेवारी त्यहाँको विद्यालयको हेड सरले प्रधानाध्यापकले छ। त्यो कुरा पटक पटक हामीले भनिरहेका छौँ। यो पटक यो कुरा फेरि एकपटक मैले स्मरण गराउन चाहेँ। अनि अर्को सरकार, स्थानीय तह अथवा अन्य निकायसँग समन्वय गर्ने कुराहरू, समुदायसँग समन्वय गर्ने कुराहरूलाई, स्थानीय सरकारसँग गर्ने कुराहरूलाई, अरू सङ्घ संस्थासँग समन्वय गर्ने कुराहरू, त्यहाँका अभावका कुराहरू, होइन समस्याका कुराहरू, के अरे त्यहाँ समाधानका उपायहरू, यावत कुरामा समन्वय गर्ने पाटोमा पनि परकै भूमिका हो। अर्को व्यवस्थापन कार्य अन्तर्गतको कुरा छ। व्यवस्थापन कार्य भनेको विद्यालयको भौतिक संरचनाका कुराहरू, होइन कक्षा कोठा, शौचालयका कुराहरू, पुस्तकालय, प्रयोगशाला आदि व्यवस्थापन गर्ने कुराहरू पनि विद्यालयको हेड सरको काम हो। नभएको कुराहरू माग्ने कुराहरू, भएको कुरालाई व्यवस्थित गर्ने कुराहरू, कोहीबाट स्रोतहरू सुनिश्चित छैन, स्रोत कहाँबाट सुनिश्चित हुन्छ भनेर स्थानीय सरकारले घचघच्याउने कुराहरू होला अथवा कहाँ सम्बद्ध निकायले भन्ने कुराहरू होला, यावत कुराहरूमा पनि परको भूमिका रहन्छ भन्ने कुरा छ। यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। यहाँ थुप्रै कुराहरू छन्। समुदायसँग समन्वय गर्ने कुराहरू पनि भयो, विद्यार्थी केन्द्रित भूमिकामा जोडिने कुराहरू भयो, यी कुराहरू सबै तपाईँलाई थाहा छ। मैले यहाँ व्याख्या गरेँ भनेपछि अब धेरै लामो पनि हुनसक्छ र यो फेरि तपाईँहरूले बुझ्नु भएको छ, यो बुझेको कुरा लागू मात्रै गर्नु भएको छैन, लागू गर्नुलाई भन्न खोजेको मात्रै हो। मैले यो कुरा विनम्रतापूर्वक तपाईँहरूमाझ अनुरोध गरेको छु। र अर्को कुरा हेड सरहरूको, प्रधानाध्यापकहरूको भूमिका यी यी विषयहरू हुन्। पाँचवटा कुरासँग जोडिएर उहाँहरूले भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ, त्यो कुरा हामीले बुझेका छौँ।
तर केही केही हेड सरहरू, सबै त नै, केही केही प्रधानाध्यापकहरू आफ्नो कामभन्दा अरूको काम बढी जान्नुहुन्छ, आफ्नो कामभन्दा अरूको बढी थाहा पाउनुहुन्छ। आफूले गर्नुपर्ने काम के हो त्यो थाहा छैन, आफ्नो विद्यालयको अवस्था के छ त्यो थाहा छैन, आफ्नो विद्यालयको भौतिक अवस्थालाई कसरी सुधार गर्न सकिन्छ त्यो थाहा छैन, समुदायलाई कसरी समन्वय गरेर विद्यालयप्रति होइन त्यहाँको शिक्षाप्रति आकर्षित गर्ने भन्ने कुरा उहाँहरूलाई थाहा छैन। तर अरू थप थप कुराहरू थाहा छ। देख्दाखेरि यसो हेर्दाखेरि हेड सर छ, तर त्यो झोलामा हेऱ्यो भने पार्टीको सदस्यता छ, कुन पार्टीको सदस्यता बोकेर हिँडिरहेछ कुदिरहेछ। त्यो तरिकाले शिक्षक बनिँदैन, त्यो तरिकाले हेड सर बनिँदैन। त्यो ती कुराहरू मसँग यथेष्ट प्रमाणका आधारमा बोलेका कुराहरू हुन्। हेड सर हुनुहुन्छ होइन, एउटा पार्टीको अध्यक्षले ठेली त्यो अब आबद्ध सङ्गठनको ठेली एउटा पार्टीको अध्यक्षले जिम्मा लगाइदिनु भएको हुन्छ, त्यो अध्यक्षले त्यो विद्यालयमा गएर ठेली कटाइरहेछ। अनि त्यो तरिकाको टिचर हुन्छ, त्यो तरिकाको हेडमास्टर हुन्छ। म त्यो प्रमाणको आधारमा बोलेको कुरा हो, मसँग तथ्यमा टेकेर बोलेका कुराहरू हुन्। अनि म पनि जनप्रतिनिधि हुँ, मलाई पनि के आरोप लाग्यो होला, कि साथीहरूले उचालेका छन्, कि साथीहरू लेखेका छन्, कि साथीहरू बोल्नु भएको छ, कि जनप्रतिनिधि साथीहरूले बोल्नु भएको छ होइन। हाम्रो आस्थासँग जोडिएको शिक्षकको चाहिँ के अरे रसिद लिनु नत्र अप्ठ्यारो पर्छ भनेर भन्यो भनेर लेख्नु भएको छ। त्यो त भन्ने कुराहरू, आरोप लगाउने कुराहरू एक ठाउँमा छन्, तर ती तथ्यसङ्गत हुनु पर्यो। तर म सप्रमाण साथ म के टेबल गर्न सक्छु भनेपछि वडा अध्यक्षज्यूहरूले दुईवटा, म धेरै नाम लिन्न, दुईजना वडा अध्यक्षहरूले ठेली झोलामा बोकाइदिनु भएको छ, दुईवटा वडा अध्यक्षहरू र सरले चाहिँ ल है ठेली काट्नुहोस् भनेर जानुभएको छ। तपाईँहरूको काम के हो? अनि एकजना हेड सरले त्यो काममा बढी ध्यान दियो भनेपछि त्यो विद्यालयको पठन पाठन कसरी सुध्रिन्छ, त्यहाँको विद्यार्थी भाइ बहिनीहरूको शिक्षा कसरी सुध्रिन्छ, त्यो विद्यालय कसरी राम्रो बन्छ? त्यो विद्यालयको वरिपरि गयो भने जङ्गलै जङ्गल उम्रेको छ, टिन माथि छानामा गयो भने काठको सिँगरभन्दा अरू केही पनि छैन, टोइलेटको अवस्था त्यस्तै छ। अनि सरसफाइ गर्ने त्यो कोठाहरू, विद्यालयको त्यो के अरे स्टोर रुमहरू सारा सब चाहिँ त्यो के अरे एउटा चाहिँ गाई गोठ जस्तो छ, भैँसी गोठ जस्तो छ। तर के गर्छ उसले ठेली बोक्दै हिँड्दै कुद्दै गरेको छ, ध्यान त्यहाँ छ। त्यो हिसाबले हेड सर बनिँदैन, त्यो हिसाबले शिक्षक बनिँदैन। शिक्षकै बन्ने हो भनेपछि मर्यादित भएर पेसामा समर्पित भएर आफ्नो काममा लाग्नुहोस्, होइन राजनीति नै गर्ने मन छ भने राजीनामा साजीनामा दिने, आउने हामी जस्तै बोल गर्ने, त्यो गर्न फेरि छुट छ। यता चाहिँ के अरे टिचर पनि बनेको छ, उता राजनीति पनि माया लाग्छ भनेपछि त्यो सम्भावना छैन। अनि भर्खरै अहिले महासङ्घ के यो शिक्षक महासङ्घ के के भन्ने छ, महासङ्घको कुराहरू आयो। अनि मैले यसो यहाँ लथालिङ्ग भएको रहेछ होइन, अनि के हो भनेर यसो बुझ्दै जाँदाखेरि यहाँ अनेक किसिमका टिक्रमहरू भए रहेछन्, आफ्नो आफ्नो सङ्गठनमा भएको छन्, यिनी सबैमा भएको छन् होइन। मैले अमुक सङ्गठनको मात्रै कुरा गर्दैन, सबैमा भएको छन्। अनि एक दुईजना हेड सरले के गर्नु भएको रहेछ भनेपछि म यो विद्यालयको हेड सर हो, म आबद्ध सङ्गठनको, म जहाँ आस्था राख्छु त्यो सङ्गठनको चाहिँ रसिद ल्याउनु भएन भनेपछि म यो विद्यालयको प्रभाव भएको कारणले गर्दाखेरि भोलि चाहिँ बिदाका कुराहरूलाई यावत कुरामा तपाईँलाई अप्ठ्यारो पर्छ है भनेर के गर्नुभएको रहेछ, त्यो ब्ल्याकमेलिङ गर्नुभएको रहेछ, त्यो शक्तिको त्यो पदको दुरुपयोग गर्नुभएको रहेछ। मसँग त्यस्ता शिक्षक साथीहरूले गुनासो गर्नु, मलाई हेड सरले यसो भन्नुभयो, त्यो कारणले गर्दाखेरि म अप्ठ्यारोमा परेँ अध्यक्षज्यू, त्यो कुराहरू व्यक्त गर्नुभएको छ। तपाईँहरूलाई हेड सर त्यही हिसाबले बनाएको हो, त्यही हिसाबले हेड सर बनाएको हो। अनि अर्को कुरा पनि के भन्नुभएको छ भनेपछि हामी यो विद्यालय यो पालिकामा कार्यरत शिक्षक हौँ, छिमेकी पालिकामा हेऱ्यो भनेपछि त्यहाँ चाहिँ हामीसँग जोडिएको हाम्रो आस्था राख्ने शिक्षक, हाम्रो आस्था हामी जहाँ आस्था राख्छौँ त्यो शिक्षकको चाहिँ त्यो पालिकामा चाहिँ नेतृत्व छ। त्यो कारणले गर्दाखेरि यदि त्यहाँ सरुवा भएर जाने हो भनेपछि हाम्रो चाहिँ त्यो मैले राख्ने आस्था राख्नेवालाको चाहिँ रसिद ल्याउनुहोस्, नल्यायो भने तपाईँको उपाय छैन भनेर तपाईँले ब्ल्याकमेलिङ गर्नुभयो। काम कुरा एकातिर ठैलो छिमेतिर भने जस्तो काम चाहिँ तपाईँले गरिरहने। अनि अर्को कुरा के पनि गर्नुभएको छ भनेपछि रुम्टेगढी गाउँपालिकामा एउटाको सरकार सधैँ रहिरहँदैन। त्यो भावनाले तपाईँले सुझबुझ तरिकाले काम अगाडि बढाउनुहोस्।
हाम्रो रसिद ल्याउनुहोस् भन्नुभएको छ। फोनमा पनि भन्नुभएको छ, भेटेर भन्ने कुराहरू होइन, फोनमा पनि के भन्नुभएको छ भनेपछि रसिद ल्याउनुहोस्, अहिलेको सरकार सधैँ रहिरहँदैन, त्यसपछि के हुन्छ थाहा होला भनेर चाहिँ धम्काउनु पनि भएको छ। यावत किसिमका घृणित कामहरू गर्ने, यावत किसिमका चाहिँ गैर जिम्मेवारी कामहरू गर्ने, तपाईँहरूलाई यही गर्ने रहर छ भनेपछि त राजनीति गरेको त तपाईँहरू पेसामा आबद्ध भएर पेसागत हकहितका लागि सङ्गठित भएर र पेसाको वकालत गर्ने कुराहरूको ट्रेड युनियन कुराहरूको सुनिश्चित गरे हो तपाईँहरूले। राजनीति गर्ने भने होइन। अहिले देख्नु भएको छ नि लथालिङ्ग अवस्थामा छ नि। महासङ्घ भनेको के हो? सबै आस्थावान शिक्षकहरूको एउटा छाता सङ्गठन हो। त्यो छाता सङ्गठनले त्यो पेसागत हकहितका सन्दर्भमा कोही कतैबाट चाहिँ अप्ठ्यारो हुने गरेर, कोही कसैले अप्ठ्यारो पार्ने गरेर काम गर्यो भने त्यसका विरुद्धमा चाहिँ वकालत गर्ने, त्यसका विरुद्धमा बोल्ने हो। एउटा पार्टीको अमुक पार्टीको सङ्गठन जस्तो बनाएर एउटा छिन्न भिन्न बनेर बस्नुभयो भने तपाईँको पक्षमा कसले बोल्छ? अहिले लुन्टीगढी गाउँपालिकामा भएको त्यही हो नि, मान्ने कसले तपाईँहरूलाई? त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, त्यस हिसाबले लाग्ने हो। आस्थावान साथीहरूलाई होइन कोअपरेटिभ गर्ने कुराहरू, सङ्गठित हुने कुराहरू, आफ्नो पेसालाई सुरक्षित गर्ने कुराहरू, पेसामा कोही कतैबाट दावा बल्यो भने त्यसका विरुद्ध लड्ने कुराहरू, त्यो कुरालाई तपाईँहरूले सुनिश्चित होस् भनेर ट्रेड युनियनको अधिकार प्राप्त गर्नुभएको छ। त्यो ट्रेड युनियनको अधिकार दिएको हो। तर तपाईँहरूले चाहिँ गलत तरिकाले आफ्ना गतिविधिहरू अगाडि बढाइरहनु भएको छ। त्यो कुरा मैले सूक्ष्म रूपमा अध्ययन गरिरहेको छु र त्यो कुराको मैले प्रमाणहरू पनि मैले केही सङ्कलन पनि गरेको छु र केही प्रमाण सङ्कलन गर्ने चरणमा पनि छु। यदि अप्ठ्यारो परेको खण्डमा होइन, अप्ठ्यारो पार्यो भन्ने तरिकाले तपाईँहरूले नसोच्नु होला, यो कुरा पनि मैले भन्न चाहन्छु।